साउनको महिनामा यो पाँचवटा सोमबार पर्ने भावनाले भगवान शिवको अत्यन्तै शुद्ध भएर उपासना व्रत गरी भगवान शिवलाई खुसी गराउने हाम्रो आदिम परम्परा छ। यसभित्र धेरै यसका विधिहरू प्रविधिहरूको बारेमा हामीलाई थाहा छैन। हामीले लयमा अरूले व्रत गरेको, मन्दिर गएको देखासिकीमा नै हामीले धेरै पूजापाठहरू गरिरहेका छौँ। तर कहिलेकाहीँ हामीलाई के पनि लाग्दछ भने हामीले गरिरहेको महत्त्वका कार्यहरू, हामीले सिकिरहेका, गर्न खोजिरहेका कामहरू एउटा नीतिसङ्गत अथवा नियम र विधिमा आधारित भएर गऱ्यौँ भने यो सोमबारलाई अझ शुद्ध र सात्विक बनाएर हामीले यसलाई कसरी भगवानको नजिक हामीले आफूलाई प्रस्तुत गर्ने, भगवानसँग हामीले आफ्ना पापका यी हाम्रा भागीहरूलाई कसरी तोड्ने र हामीलाई कसरी हाम्रो उद्देश्य र हामीले खोजेको कुराहरू कसरी प्राप्त गर्ने भन्ने विषयमा हामी आज कुरा गर्न गइरहेका छौँ। यसभित्र नियम र विधिहरू सँग रहेर हामीले काम गऱ्यौँ र भगवानलाई खुसी गराउन खोज्यौँ भने पक्कै पनि हामीले गरेको दुःखको एउटा साधना मिल्छ। भगवान शिवको पूजा गर्ने तरिकाभित्र व्रत बस्नुभन्दा अगाडि हामीले सामग्रीहरू कलेक्सन गर्नुपर्दछ। सामग्रीहरू बिना हामीले कसरी व्रत गर्ने? हामी अब व्रतको प्रक्रियामा भोकै रहेर दिनभरि काम गरिरहन्छौँ, तर भगवान आशुतोष महाराज श्री शिवशङ्कर भगवानलाई खुसी गराउनका लागि उहाँलाई मनपर्ने सामग्रीहरू जोड्नु व्रत बस्नुभन्दा अगाडि त्यो एकदम बुद्धिमानी हुन्छ। यसभित्र चाहिने सामग्रीहरूभित्र व्रत बस्नुभन्दा अगाडि निम्न सामग्रीहरूलाई यहाँ हामीले जोड्नुपर्छ। यसभित्र सबैभन्दा मन्दिर कहाँ छ भनेर हामीले पहिला सुरुमा हामीले त्यो तरिकालाई मन्दिर अलि आफूभन्दा धेरै टाढा छ भने हामीले बजारबाट एउटा शिवलिङ्गम अथवा शिवको एउटा फोटो घरमा लिएर आउनु पर्दछ। शिवको लिङ्गको माथिल्लो भागलाई घरभित्र राख्दा छोपेर राख्नु, यसले के गर्छ त वास्तु राम्रो हुन्छ। साथीहरू, यदि हामीले त्यसलाई छोपेर राखेनौँ, हामीले खुला नै राख्यौँ भने आशुतोष महाराज शिवजीले लाज मान्नुहुन्छ। त्यो लज्जाले गर्दा हामीलाई अलिकति फल मिल्दैन साथीहरू। त्यसकारणले लिङ्गको माथिल्लो भागलाई छोपेर राख्नुहुन्छ। हामी धेरैले यो कुरा थाहा पाएका हुँदैनौँ। त्यसपछि अब हामीले रुद्र अभिषेक गर्नका लागि जलधारी अथवा त्रिकुटी यो हामीले ल्याउनुपर्छ। त्यस बेला अभिषेक गर्नका लागि जलधारी एउटा भाँडो हुन्छ, त्यो बजारमा सजिलै किन्न पाइन्छ, धेरै ठुलो पनि हुँदैन साथीहरू। यो चाहिँ भगवान शिवको व्रत बस्नुभन्दा अगाडि हामीले त्रिकुटी र जलधारी अभिषेक गर्नका लागि तयार गर्नुपर्छ। त्यसपछि डमरू चाहिन्छ, शिवको मनपर्ने बाजा हो डमरू। त्यसपछि सानो एउटा त्रिशूल, शिवजीले टेक्ने लौरी जस्तो हो। त्यसपछि पूजा गर्नको लागि घन्टी, पञ्चपात्रो, आचमनी, पूजामा बस्नु अगाडि त्रिशूल, आचमन गर्ने सामग्रीहरू अनि चन्द्रमाको प्रतिमा। किन त शिवजीको टाउकोमा यो चन्द्रमाको प्रतिमा, चन्द्रमा झुल्किएको देखिन्छ, त्यो चन्द्रमाको प्रतिमा पनि हामीले एउटा सानो किनेर ल्याउनुपर्छ। अनि शिवजीलाई अरू रातो रङ्गहरू भन्दा पहेँलो र सेतो रङ्ग साह्रै मनपर्छ। त्यसकारणले पहेँलो केसरी अनि गोपी चन्दन, कुमकुम केसरी, भस्म, यस्तो खालका यी शिवजीलाई मनपर्ने वस्तुहरू हामीले पहिले नै जोगो गर्नुपर्छ। त्यसभित्र अनि जौ, तिल, कुश, दुबो, सुपारी, जनै, सेतो पहेँलो कपडा चढाउनको लागि होइन, धतुरो, रुद्राक्षको माला। रुद्राक्षको माला पनि तीनवटा भएको राम्रो, तीनवटा, एउटा शिवजीलाई प्रतिमामा लगाइदिनको लागि, एउटा माला जप्नको लागि र एउटा चढाउन, पूजा सकिएपछि एउटा चढाउनको लागि तीनवटा अति राम्रो साथीहरू। छैन भने अब यो आफूले जपिरहेको माला चाहिँ लगाएर प्रयोग नगर्नु होला, न शिवजीलाई लगाइदिनु होला न आफूले लगाउनु होला। त्यस कारणले यो जप्ने मालालाई खाली खाली नजप्नु होला, एउटा झोलामा हालेर यसलाई गन्नुपर्छ। अनि तामा वा पित्तलको प्लेट पनि जोड्नुपर्छ। यो तामाको अथवा पित्तलको प्लेटमाथि शिवलिङ्गमलाई राखेर पूजा गर्नुपर्छ। खाली शिवलिङ्गम पनि राख्नु हुँदैन, अलिकति चामल राखेर त्यसमाथि बेलको पातलाई राखेर शिवजीलाई आसन दिनुपर्छ। अनि अरी, कर्मपात्रो र पूजा गर्नका लागि अरी पनि चाहिन्छ। त्यसपछि हामीलाई अर्को चाहिने भित्र घिउ, सक्खर, दुध, दही, कपुर, आरती गर्ने धूप, गङ्गाजल, मह, नरिवल, जटा भएको एक मुखे यो नरिवल सबैभन्दा राम्रो। एक मुखे त्यति पाइँदैन, तीन मुखे हुन्छन्, तीनवटा मुख भएको, सक्दो एक मुखे जटा भएको नरिवल भेटियो भने साह्रै शुभ। यसले चाहिँ हामीलाई शिवजी प्रसन्न हुनुहुन्छ भन्ने हामीले सोच्नुपर्छ। त्यसपछि शिवजीलाई चढ्ने सबैभन्दा मनपर्ने भनेको बेलको पात, यसलाई बेलपत्र पनि भनिन्छ। यदि शिवजीलाई यी चाहिए भने अब शिवजीकी अर्धाङ्गिनी पार्वतीलाई पनि त्यसै राख्नु हुँदैन। सौभाग्य सामग्रीहरू जस्तै ऐना, चुरा, टिका, गाजल, अत्तर, धागो, त्यो बत्ती बाल्नका लागि तिलको तेल, घिउ तेलबाट पनि बाल्न सकिन्छ। अब यसमा सोमबारको व्रत हजुर कुन उद्देश्यले गर्नुभएको छ, यति सामग्रीहरू जोडिसकेपछि ल व्रतका लागि दैनिक स्नान गरी सूर्यलाई जल चढाउनुपर्छ र शुद्ध रहने प्रयत्न पनि गर्नुपर्छ। सूर्यलाई हामीले बिहान उठेर राम्रो शुद्ध भएर स्नान नगरिकन, हामीले जल नचढाइकन हामी शिवजीको व्रत गऱ्यौँ भने भगवान् शिव खुसी हुनुहुँदैन। सूर्यलाई पहिला जल चढाएर दिनभरि शुद्ध हुने। र सोमबारको शिवको पूजाका लागि खाली निधारमा पूजा गर्नु कहिले पनि राम्रो मानिँदैन। लिङ्ग पुराणका अनुसार पूजा गर्नु अगाडि टीका, भस्म, त्रिकुण्डल र गलामा रुद्राक्षको माला लगाएर यदि पूजा गर्न बसिएन भने त्यसले हामीले सोचेको फल प्राप्त गर्न सक्दैनौँ। दैनिक जप्ने मन्त्रहरू जप्नु पर्दछ। भगवान शिवको आराधना गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ, शिव भगवान पूजा गर्दै हुनुहुन्छ भने तपाईँ मन्दिर जाने बेलासम्म ती शैव सामग्रीहरूसहित तपाईँ स्वच्छ, सफा, शुद्ध भएर भगवान शिवका मन्त्रहरू उच्चारण गर्दै गर्दै मन्दिरसम्म पुग्नुहोला। त्यसो गर्नुभयो भने शिवजी तपाईँदेखि निकै प्रसन्न हुनुहुन्छ। घरमा यदि मन्दिर टाढा छ र घरमै पूजा गर्नुपर्ने भएको छ भने हजुरहरूले केही तयारीहरू गर्नुपर्ने हुन्छ। दियो, कलश, गणेश स्थापना गर्नुपर्दछ। शुद्ध चामल राखेर त्यसमाथि कलश राख्नुपर्छ र त्यसमा कलश राखिसकेपछि त्यो कलशमा आँप, डुम्री, पिपल, यस्ता पञ्चपल्लवहरू का पातहरू त्यहाँ राखेर त्यसमा जौ, तिल, चन्दन, अक्षता ले कलशलाई सजी सजाउ गरेर त्यसलाई कपडाले बेर्नु पर्दछ र कलशको माथि फेरि एउटा प्लेट राखेर त्यस प्लेटमाथि बेलको पात ओछ्याएर भगवान शिवको प्रतिमालाई त्यहाँ चाहिँ बसाल्नु पर्दछ र यो शिवलिङ्गको भागलाई उत्तरतिर फर्काएर राख्नुपर्छ र त्यसको आडैमा हामीले दियो स्थापना गर्नुपर्छ। यदि तपाईँले घिउको दियो बालेर शिवजीलाई पूजा गर्दै हुनुहुन्छ भने त्यो शिवलिङ्गदेखि दाहिनेतिर र आफू बसेको ठाउँदेखि देब्रेतिर बाल्नु पर्दछ। र यदि तेलको दियो बालिरहनु भएको छ भने अथवा तेलको दियो बाल्ने योजना गराउनु भएको छ भने हामीदेखि दाहिनेतिर र भगवान शिवको जुन अघि राखेको प्रतिमादेखि देब्रेपट्टि यस दियोको स्थापना गर्नुपर्दछ। गणेशजीको स्थापना भगवान शिवको देब्रेपट्टि राख्नुहोला र त्यो मूर्ति छैन भने सुपारीमा गणेश साह्रै मन बस्नुहुन्छ, त्यो सुपारीलाई गणेश मानी एउटा टपरी अथवा थाल अथवा प्लेटमा थोरै चामल राखेर त्यसमाथि टपरी राखी त्यसमा एउटा जनै सुपारी त्यहाँ चाहिँ राख्नुहोला। आसन बनाएर गणेशजीको स्थापना गर्नुपर्ने हुन्छ। र अब हामीले गणेशजीको स्थापना गरिसकेपछि अब त्यसको आडैमा फेरि अर्को कलशको स्थापना गर्नुपर्दछ। कलशलाई हामीले भगवान शिवको प्रतिमादेखि दाहिनेपट्टि राख्नुपर्दछ र यो कलश स्थापना गर्दा जुन अगाडि हामीले पञ्चपल्लवहरू राखेका थियौँ, कलशलाई सजाएका थियौँ, जौ, तिल, चन्दन, अक्षताहरू राखेका थियौँ, फल राखेका थियौँ, केही द्रव्य कपडाहरू राखेका थियौँ भने केही रुपियाँ पैसाहरू राखेका थियौँ, त्यो सबै सजावट गरेर कलशलाई सजाएर भगवान शिवको प्रतिमादेखि दाहिनेपट्टि भगवान यो कलश देवताको स्थापना गर्नुपर्दछ भने अब दियो बाल्ने काम सुरु गर्नुपर्दछ। हामीले माथि स्थापना गरेको दियोलाई हामीले जानेको थोरै मन्त्रहरू प्रयोग गरेर हामीले दियो बाल्नु पर्दछ। यदि मन्त्र आएन भने पनि हामीले अनि हजुर प्रसन्न भइदिनु होला भनेर आफूले जे जानेछौँ त्यही तरिकाले हामीले चाहिँ दियो बालेर हामीले अब पूजाको थालनी गर्नुपर्दछ।
त्यसपछि हामीले दियो बालिसकेपछि गणेशको ध्यान गर्नुपर्छ। हामी अघि स्थापना गरेको गणेशजीलाई हामीले अब आह्वान पनि गर्न सक्दछौँ। यसभित्र गणेशजीको ध्यान गर्दा चन्दन, फुल, अक्षता र एउटा फल लिएर भन्नुपर्छ, हे भगवान, मेरो सम्पूर्ण कामनाहरू पुरा हुन्। आजदेखि म व्रत बस्न गइरहेको छु। प्रत्येक सोमबारहरूमा म यसै गरी व्रत बस्नेछु। मेरा सम्पूर्ण व्रतका फलहरू प्राप्ति हुनका लागि मैले जति पनि सोमबारको व्रत लिन्छु यी व्रतहरू निर्विघ्न समाप्ति हुन् भनी अगाडि समातेका फुल अक्षताहरू सबै जो हामी सङ्कल्प भगवान गणेशलाई हामीले स्थापना र पूजा गर्नका लागि हामीले जुन फल अक्षताहरू समातेका थियौँ त्यसलाई चाहिँ गणेश भएको ठाउँमा राखिदिनु पर्दछ र सङ्कल्प गर्नु पर्दछ। आफ्नो सङ्कल्प गर्दाखेरि आफ्नो नाम भन्नुपर्छ, थर भन्नुपर्छ, गोत्र उच्चारण गर्नुपर्छ र आफूले के उद्देश्य लिएर यो व्रत गरिरहेको हो त्यो पनि भन्नुपर्छ। अनि पूजा गर्न आफूले के उद्देश्यले खोजिरहेको त्यो सबै कुराहरू सम्झनुपर्छ र हातमा जल, तिल, जौ, अक्षता, फलफुल, कुश राखेर कामना गरेर भगवान गणेशजीको अगाडि लगेर हामीले के गर्नुपर्छ त त्यो जललाई छोडिदिनुपर्छ। त्यसपछि हामीले दियो पूजन सुरु गर्नुपर्छ। यसमा दियो पूजन गर्दा पनि चन्दन, फुल, अक्षता, नैवेद्य आदि लगेर दीपकको अगाडि लगेर छोडिदिनुपर्छ। अनि त्यसपछि फेरि अब हामी कलश पूजा गर्नुपर्दछ। कलश पूजा गर्दा पनि सोही तरिकाले चन्दन, फल, जल, अक्षता कलशको नजिकै लगेर छोडिदिनु पर्दछ। अनि फेरि गणेशको पूजा गर्नुपर्ने हुन्छ। गणेशको आह्वान गर्ने, आफूले फुल, अक्षता, जल आदि सबै राखेर गणेशजीलाई पूजा गर्नुपर्दछ। गणेशजीको मन्त्र आउँछ भने मन्त्रबाट पूजा गर्नु पर्यो, नभए गणेशलाई आफूले चाहेका कुराहरू र आफूले गर्न सकेको उद्देश्यहरूको बारेमा दिएर उहाँलाई चाहिँ खुसी बनाउने प्रयत्न गर्नु पर्यो। उहाँलाई चाहिँ फल चढाउनु पर्यो, फुल गणेशलाई दुबो साह्रै मनपर्छ, दुबो चढाउनु पर्यो। रातो चिजहरू गणेशजीलाई साह्रै मनपर्छ, त्यो रातो चिजहरू चढाउनु पर्यो। यसरी गणेशजीलाई खुसी बनाउनु पर्छ। र आफ्ना नित्य वा नियमित पूजा गर्ने देवी देवता भए ती देवी देवताहरूलाई पनि पूजा गर्नुपर्छ। त्यसपछि गणेशजीको जब पूजा सकिन्छ त्यसपछि चाहिँ हामीले दैनिक रूपमा आफ्नो गरिने कुल देवताहरू, इष्ट देवताहरू अनि अन्य अरू देवताहरू को को हुन्छन्, हामी धेरै जसोले त गर्छौँ, हामीलाई नयाँवालालाई थाहा नहुन सक्छ। अब ती यदि थाहा छैन भने अब के गर्ने त? थाहा छैन भने केही नगर्ने, थाहा छैन भने हे भगवान् अब को को हुनुहुन्छ, म अन्जानले पूजा गरिरहेको छु भन्ने क्षमा माग्दै पूजा गर्दै गरिरहने। त्यसपछि हामीले ती सबै नित्य पूजा गर्ने, नियमित पूजा गर्ने देवी देवताहरूलाई हामीले पूजा गरिसकेपछि हामी पार्वती देवीको पूजा गर्नुपर्दछ। पार्वती देवीको पूजा गर्दा पनि फल, चन्दन, अक्षता, जल लिएर, रातो पुष्प लिएर उत्तरतिरको कलशतिर सम्झिएर पूजा गर्नुपर्छ। उत्तरतिरको कलशलाई सम्झिएर देवी पार्वतीको पूजा गर्नुपर्छ। त्यसपछि देवी पार्वतीको पूजा गरिसकेपछि नन्दी महाराजको पूजा गर्नुपर्छ। नन्दी महाराज पूजा गर्दा पनि चन्दन, फुल, अक्षता, जल आदि लिएर शिवजीको अगाडि नै चढाउनु पर्दछ र शिवगणहरूलाई पनि सम्झनु पर्दछ। र पूजा गर्दा पहेँलो सकभर भगवान शिवलाई पहेँलो अथवा सेतो कपडा फुलहरू नै प्रयोग गर्नु उत्तम हुन्छ। नाग हुनुहुन्छ, नाग देवताको पनि पूजा गर्न बिर्सनु हुँदैन। यसमा सेतो फुल, सेतो अक्षता लिएर नागको पूजा गर्नुपर्छ र शिवको नजिकै लगेर त्यसलाई छोडिदिनुपर्छ, राखिदिनुपर्छ। त्यसपछि हामीले अब बल्ल शिवलिङ्गको पूजा गर्नु पर्दछ। शिवलिङ्गको पूजा गर्दा सेतो वा पहेँलो बेलको पत्र, चन्दन, फुल, अक्षता, जल हातमा लिएर ध्यान गर्नुहोस् र पूजा गरिसकिसकेपछि ध्यान गरेर भगवानलाई जप्नुहोस्, भगवानको नामहरू उच्चारण गर्नुहोस्। यी सबै भगवानको उच्चारण गरिसकेपछि मन्त्रहरू आउँछ भने मन्त्रहरू पढ्नुहोस्। गरिसकेपछि अब त्यो अघि लिएको हातमा लिएको जल, अक्षता, वस्त्र, कपडा अथवा त्यो के द्रव्य, धन यस्तो के छ त्यो चिजलाई फेरि भगवान शिवको अगाडि लगाएर यसलाई चाहिँ राखिदिनु पर्दछ अनि शिवलाई आह्वान गर्नुपर्दछ। यसमा विशेष त आसनको रूपमा अब हामीले शिवलिङ्गको पूजा गर्दाखेरि त्यति गरिसक्यौँ भने अब आसनको रूपमा बेलको पत्र राखेर हामीले अगाडि नै बेलको पत्र राखेर शिवलिङ्गलाई हामीले प्लेटमाथि राखिसकेको हुनाले फेरि राख्नु परेन, बेलको पत्रमाथि नै शिवलाई राख्नुपर्ने हुन्छ भने त्यसपछि शिवको मूर्ति अथवा लिङ्गलाई शुद्ध जलले स्नान गर्नुपर्छ। पहिला शुद्ध जलले स्नान गरेपछि दुधले स्नान गराउनुपर्छ, दुधले नुहाइदिनुपर्छ, फेरि पानीले सफा गर्नुपर्छ जलले नै, अनि घिउले नुहाइदिनुपर्छ। त्यसपछि घिउले नुहाइदिइसकेपछि फेरि पानी शुद्ध पानीले सफा गरेर फेरि नुहाइदिनुपर्छ। फेरि घिउ सकेपछि घिउलाई फेरि पानीले सफा गरेर शुद्ध बनाइसकेपछि फेरि दहीले नुहाइदिनुपर्छ। दहीले नुहाइदिइसकेपछि फेरि त्यसलाई शुद्ध पानीले सफा गरेर फेरि हामीले महले नुहाइदिनुपर्छ। महले पनि नुहाइदिइसकेपछि फेरि हामीले शुद्ध जलले स्नान गराएर भगवान् शिवलाई सफा सेतो कपडाले, पहेँलो कपडाले पुछेर हामीले पञ्चामृतले फेरि स्नान गराउनु पर्दछ। र पञ्चामृतले स्नान गराइसकेपछि फेरि जलले स्नान गराएर भगवान् शिवलाई कपडाले पुछेर हामीले चाहिँ सफा बनाएर राख्नुपर्दछ। अब शुद्ध भइसकेपछि जलधारी गर्नुपर्छ। शुद्ध जल राखेको पानीबाट हामीले जलधारा जल अभिषेक दिनुपर्छ भगवान् शिवलाई। जलधारा जल अभिषेक दिँदाखेरि अब हामीले शिवको मन्त्र उच्चारण गरेर लामो समयसम्म हामीले दिइरहनु पर्दछ। जल अभिषेक भइसकेपछि सेतो वस्त्रले शिवलिङ्ग पुछेर जनै लगाइदिने, चन्दन लगाइदिने, भस्म लगाइदिने, सेतो अक्षता, फुल, सेता पहेँला सबै चिजहरू, फल, कपडाहरू अनि चन्दन, अक्षता, दुबो, धूप, दीप बालेर नैवेद्य भगवानलाई चढाइदिनु, फुल, बेलका पत्र लिएर प्रार्थना गरी चढाउनुपर्छ र कपुरको आरती गर्नु र पुष्पाञ्जली पनि गर्नुपर्दछ। चन्दन, फुल, अक्षता लिएर भगवानलाई चढाइदिनु पर्दछ र क्षमा प्रार्थना गर्नुपर्दछ। क्षमा प्रार्थना गर्दा मैले जस्तो जाने हे भगवान, मैले उस्तै गरेँ, मैले सिकेको छैन, मैले जानेको छैन, मसँग प्रसन्न भइदिनु होला, मैले शुद्ध आत्माले जति जाने त्यति नै मैले प्रार्थना गरेँ, पूजा गरेँ, मसँग प्रसन्न भएर मेरा बाधाहरू हटाइदिनु होला भनेर आफूलाई लागेका प्रार्थना, आफ्नो जीवनमा भइरहेका कमी कमजोरीहरूलाई प्रार्थना पूजामा अब व्यक्त गर्नुपर्छ। र यो प्रार्थना पूजा गरिसकेपछि दिनभरि हामी व्रत बस्नुपर्दछ र व्रत बसेपछि बेलुका भगवानलाई आफूले खाएको खानाको केही हिस्सा भगवानलाई चढाएर भगवानलाई खुवाइसकेपछि मात्र आफूले भोजन गरेर व्रतको समाप्ति गर्नुपर्छ। सोमबारको व्रतको निकै ठुलो महत्त्व छ। उहाँको कृपाले हामीलाई धेरै नै राम्रो हुन्छ। यो व्रत जसले बसिरहनु भएको छ एकदम शुद्ध तरिकाले बस्नुहोला साथीहरू, झुट बोल्नु हुँदैन। शिवजीको व्रत बस्दा यदि झुट बोल्यो भने व्रतले सिद्ध प्राप्त गर्न सक्दैन। यति भन्दै को यो भिडियोबाट आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।